Interview in the news.
पोखरेलज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
यो निजगढ विमानस्थल राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय छ। नवनियुक्त पर्यटन मन्त्रीले पनि 2019सम्म यसको शिलान्यास हुन्छ भन्नुभएको छ। यसका सङ्केतहरू देखिन्छन्, सम्भव छ?
अनि यसमा चाहिँ सम्बद्ध सरोकारवालाहरू सबैले सहयोग गर्यो भने सम्भव नहुने कुरै छैन, हैन? अब हामीले यसको लागि चाहिँ सबभन्दा पहिले दुई तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरो त बस्ती व्यवस्थापनको कुरो। यस सम्बन्धमा हामीले नेपाल सरकारले चाहिँ छलफल गरिसकेको छ र कुन मोडालिटीमा चाहिँ बस्ती व्यवस्थापन गर्ने भन्ने कुरा पनि हामीले चाहिँ अब अन्तिम निष्कर्षमा पुग्दैछौँ, नम्बर एक। नम्बर दोस्रो कुरो भनेको रुख कटान सम्बन्धी कुराहरू। अहिले हामीले पहिलो चरणको कार्यको लागि जति जग्गा आवश्यक पर्छ त्यो क्षेत्रमा रहेका रुखहरू कटान गर्ने भनेर प्रस्ताव हामीले एक वर्ष पहिले हामीले चाहिँ वन मन्त्रालयमा पठाएका थियौँ र यस सम्बन्धमा त्यहाँबाट प्रोसेस भइरहेको होला। यदि त्यहाँबाट पनि चाँडै नै यस सम्बन्धी निर्णय भइदियो भने नेपाली सेना र प्राधिकरणको बिच जुन एउटा एमओयु छ रुख कटान सम्बन्धी, त्यो बमोजिम नेपाली सेनाले रुख कटानको कार्य प्रारम्भ गर्छ। र तेस्रो कुरो भनेको मोडालिटीका कुराहरू। अहिले मोडालिटीको सम्बन्धमा चाहिँ लगानी बोर्डमा यस सम्बन्धी अध्ययन भइरहेको छ र हामी छिटै नै उहाँहरूसँग छलफल गर्छौँ र मन्त्रीज्यूको संयोजकत्वमा एउटा सहजीकरण कमिटी छ, त्यो कमिटीको मिटिङ राखेर हामीले चाहिँ यस सम्बन्धी मोडालिटीको सम्बन्धमा टुङ्गो लगायौँ भनेपछि मन्त्रीज्यूले भने बमोजिम 19 भित्र चाहिँ शिलान्यास गर्न असम्भव कुरो होइन, सम्भव छ।
हजुर महानिर्देशकज्यू, अब यो 5 वर्षमा यो योजना तयार हुने भन्ने कुराहरू आएका छन्, गर्नुभएको छ। अब हामीले अहिलेको स्थितिलाई हेर्ने हो भने, नेपालको स्थितिमा हेर्ने हो भने विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू समयमा पनि नसक्ने, लागत पनि त्यतिले नहुने, धेरै गुणा बढी लागत हुने समस्या हामीले देखिरहेका छौँ। अब यसलाई आधार यतिले नै आधार यो 5 वर्षमा पुरा हुन्छ भनेर हामीले मान्न सक्ने स्थिति छ? पर्यटन मन्त्रीज्यूले भन्नुभयो जस्तो स्थिति हो अहिलेको?
अनि यस्तो हो, पर्यटन मन्त्रीज्यूले चाहिँ अरू देशको उदाहरण हेरेर पनि भन्नुभएको, जस्तो भारतकै कुरा गर्नुहुन्छ भने भारतमा मुम्बई एयरपोर्ट 18देखि शिलान्यास भएको छ, 23मा सञ्चालनमा आउँछ भने जस्तै हामी कहाँ पनि तपाईँको पोखरा एयरपोर्टको कुरा गर्नुहुन्छ भने त्यो समयभन्दा पहिले सञ्चालनमा आउने अवस्था छ।
हाम्रो देशको कुरा गरौँ न, हाम्रो देशको स्थितिको कुरा।
गौतम बुद्ध पनि केही ढिलो भएको थियो तर पनि त्यो पनि समयमै सम्पन्न हुने अवस्थामा छ। त्यसले गर्दाखेरि एभिएसनसँग सम्बन्धित जति पनि इन्फ्रास्ट्रक्चर छ त्यसमा चाहिँ हामीले टाइम मिट गरेका छौँ। त्यसैले सम्बद्ध सबै पक्षबाट सहयोग प्राप्त हो भने 5 वर्षभित्र यसलाई चाहिँ सम्पन्न गर्न नसकिने अवस्था भने देखिँदैन।
जस्तो अब यो रुख कटानको विषय पनि एक किसिमले विवादमा छ। बस्तीको कुरा त लगभग टुङ्गियो भन्ने कुरा बाहिर आइरहेको छ। साँच्चीकै समस्या पूर्ण रूपमा निरूपण भएको हो या अरू नयाँ समस्याहरू निम्तिने देखिन्छन्?
होइन, रुख कटान सम्बन्धमा विवाद हुनुपर्ने कारण मैले देखाएको छैन। इआइएको रिपोर्ट स्वीकृत भइसकेको छ सम्बद्ध मन्त्रालयबाट। भनिसकेपछि अबको अर्को पाटो पछि अर्को चाहिँ स्टेप भनेको चाहिँ रुख कटानको निर्णय गर्नु हो। यो अड्किनु आवश्यक थिएन, होइन? कि त हामीले निजगढ एयरपोर्ट बिर्सिनु दिनु पर्यो, बन्दैन भनेर, होइन भने निर्णय त गर्नु पर्यो नि, टाइम बाई गर्ने कुरो हुँदैन। त्यसै कारण समयमा निर्णय गरिदिनु पर्यो र यदि समयमा निर्णय भइदियो भने हामीले समयमै एयरपोर्ट चाहिँ निर्माण गरेर सञ्चालनमा ल्याउन सक्छौँ।
जस्तो यो रुख कटानको जुन विवाद छ, यो सहजै रूपमा निरूपण होला जस्तो देखिन्छ त?
होइन, मैले विवाद भएको लागेको छैन। हेर्नुहोस्, कुनै पनि कार्य गर्दाखेरि चाहिँ अलिअलि कुनै एउटा कर्नरबाट त्यस्तो चाहिँ अवरोधहरू आउने अथवा चाहिँ अर्को खालको धारणा आउने स्वाभाविक हो, यसलाई अन्यथा लिनु हुँदैन। तर यसमा चाहिँ तपाईँको इआइएको रिपोर्ट नै स्वीकृत भइसकेपछि अब आएर यसमा विवाद छ भन्ने अवस्था छैन। अब हामीले गर्नु के पर्यो भन्दाखेरि वन मन्त्रालयले हामीलाई रुख कटानको अनुमति दिनु पर्यो, त्यसपछि नेपाली सेना परिचालित हुन्छ र विमानस्थल निर्माणको कार्य अगाडि बढ्छ।
जस्तो यो वातावरण विकास गर्दाखेरि वातावरण विनाश हुने जुन पक्ष छ, यो तरिकाबाट वातावरणविदहरूले पनि कुरा उठाइरहेका छन्। अब यसलाई स्थायी र दीर्घकालीन ढङ्गबाट समाधान गर्नको लागि कुनै ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ कि पर्दैन?
अब यस्तो छ, हेर्नुहोस्, यो रुख कटान सम्बन्धी कुरो अलिकति अतिरञ्जित रूपमा पनि आएको छ। अब त्यो विमानस्थल क्षेत्र 8000 हेक्टर हो र हामीलाई पहिलो चरणमा जम्मा 2500 हेक्टरको हाराहारीमा रुख कटान गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ के भनियो भन्दाखेरि 8000 हेक्टरको पुरै जङ्गलै सखा पान थाल्यो भन्ने किसिमको चाहिँ हल्ला फैलाइयो, त्यो गलत कुरा हो। र अर्को कुरो एउटा रुख बराबर 25वटा रुख रोप्ने भन्ने पनि कुरो छ। अब हामीले हरेक वर्ष नेपाल सरकारले वार्षिक रूपमा 4 करोड 5 करोड रुख रोपेको अवस्था छ। यो राष्ट्रिय गौरवको आयोजना हो, राज्यको आयोजना हो। यसलाई त्यसैसँग जोडेर यदि हामीले हेऱ्यौँ भनेपछि रुख कटान सम्बन्धी कुरो र रुख रोप्ने सम्बन्धी जुन विवाद भन्नुभयो यहाँले, त्यो रहने अवस्था देखिँदैन।
महानिर्देशकज्यू, अब यहाँले भन्नुभयो जस्तै समयमा काम सकिए, सबै कुरा समयमा भए राम्रो, तर हामीले विगतलाई पनि यसो हेर्दाखेरि कतै पनि नभएको निराशा छँदैछ। यहाँले आधारहरू प्रस्तुत गर्नुभयो होला र चुनौती चाहिँ केही पनि छैन त अहिले? चुनौती छैनन्?
चुनौती पक्कै छ। जस्तो मोडालिटीको कुरामा चुनौती छ। अहिले लगानी बोर्डले जुन लगानी सम्मेलनमा केही कम्पनीहरूले प्रस्ताव गरेका थिए त्यो बमोजिम उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। तर कुन शर्तमा विदेशी लगानी गर्छ भन्ने कुरो त्यो नेगोसिएसनको पार्ट हो, होइन। यदि भोलि उहाँहरूसँग हाम्रो सहमति हुन सकेन भने हामीले निजगढ विमानस्थल नबनाउने भन्ने कुरो हुँदैन। हामीले हाम्रो लगानीमा पनि बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि यो काठमाडौँको चाहिँ वैकल्पिक विमानस्थल हो, त्यसको कुनै विकल्प छैन। र हामीले जुन काठमाडौँको अहिलेको अवस्था हेरिरहेका छौँ, उडान चापहरू होइन, र चाहिँ जुन कन्जेसनका कुराहरू छन्, त्यसको चाहिँ विकल्प भनेको निजगढ नै हो। त्यसैले गर्दा हामीले पिपिपीबाट सम्भव भएन भने पनि नेपाल सरकारले आफै पनि यसलाई बनाउनुपर्छ भन्ने मैले ठानेको छु।
महानिर्देशकज्यू, अब यो हजुर विमानस्थलको मात्रै कुरा आएन, भारतले रुट दिने भन्ने कुरा पनि आइरहेको छ। अब भारतले रुट दिने कुरा कहाँनिर पुगेको छ?
होइन, रुट दिने कुरामा कुनै विवादै छैन। जस्तो निजगढको एयरपोर्टको लागि भन्नुहुन्छ भने भारतले जनकपुरबाट इन्ट्री पोइन्ट दिएको छ, होइन। त्यसपछि हामीले अहिले भैरवाबाट पनि इन्ट्री पोइन्ट पाएका छौँ। त्यसै भएर रुट यो विमानस्थलको हकमा रुट सम्बन्धी कुनै विवाद रहेको छैन।
अर्को पाटो जस्तो लुम्बिनी विमानस्थल र पोखरा विमानस्थलको काम पनि अब सुचारू भइरहेको अवस्था स्थिति छ। अब यो कहिलेसम्म सञ्चालन हुन्छ यहाँ एउटा महानिर्देशकज्यूको हैसियतबाट भन्नुपर्दाखेरि?
गौतम बुद्ध विमानस्थलको कुरा गर्नुहुन्छ भने एउटा चाहिँ यो रुग्ण किसिमको आयोजना थियो। यसलाई हामीले राजनीतिक कूटनीतिक हरेक तहबाट पहल गरेर चाहिँ यो अवस्थामा ल्याएका छौँ र अहिले करिब 75% काम सम्पन्न भएको छ। हामीले डिसेम्बरसम्म म्याद थपेका छौँ। यस अवधिमा निर्माण सम्पन्न भयो भने हामीले चाहिँ वैशाखदेखि यसलाई सञ्चालन गर्ने किसिमले चाहिँ होमवर्क गरिरहेका छौँ। यो गौतम बुद्धको कुरा भयो। र यसैको मोडालिटीको आधारमा अहिले नेपाल सरकारले G2G मोडलमा सञ्चालन गर्ने भन्ने पनि कुरो ल्याएको छ र यसमा हामीले चाहिँ सम्बद्ध विभिन्न कम्पनीसँग छलफल पनि चलाइरहेका छौँ। र यो मोडालिटीमा अगाडि बढ्यो भने पोखरा एयरपोर्ट चाहिँ तपाईँको समयभन्दा पहिले आउँदैछ। 2021 जुनमा सम्पन्न गर्नुपर्ने योजना हो, तर 2020 को डिसेम्बरसम्ममै सम्पन्न हुने अवस्था रहेकोले यसलाई पनि गौतम बुद्धको उदाहरण हेरेर त्यही बमोजिम सञ्चालन गर्ने योजना हामीले बनाएका छौँ।
अब यसरी यो जुन विमानस्थलहरू निर्माण प्रक्रिया सुरु हुने, बिचमा ठेक्का रोकिने र काम बिचमा रोकिने, अब यसले गर्दाखेरि जनताले जुन एउटा विकासमा अपेक्षा गरेका थिए त्यो पुरा नसक्नुको मूल कारण पछाडि के हुन सक्छ र यसलाई समाधान गर्न के गरिनुपर्छ, तपाईँको के छ यसमा सुझाव?
अब यस्तो हेर्नुहोस्, विमानस्थल मात्रै होइन, नेपालका अन्य आयोजनाहरू जति पूर्वाधार विकास सम्बन्धी आयोजनाहरू छन् त्यो सबैको अवस्था त्यस्तै छ, होइन। अब यसलाई अलिकति चाहिँ ट्याक्टिकली चाहिँ यसलाई चाहिँ हामीले डिल गर्नुपर्छ, होइन। नत्र भने तपाईँको अब हाम्रा जुन नियम कानुनहरू छन्, सार्वजनिक खरिद नियमावलीहरू, ठेक्कापट्टा सम्बन्धी जुन व्यवस्थाहरू छन्, त्यसमा धेरै लुपहोल्सहरू छन्। त्यसलाई समातेर तपाईँको चाहिँ कन्ट्र्याक्टरहरूले र विभिन्न पक्षहरूले त्यहाँ इन्ट्री गरेर चाहिँ केही फाइदा लिन खोज्ने अथवा चाहिँ डिले गर्न खोज्ने प्रवृत्ति देखिएको छ, होइन। त्यसले गर्दा यसमा बडो सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। नेपाल सरकारले हालै नियमावलीहरूमा केही संशोधन पनि गरेको, सुधार गरेको छ। यसले चाहिँ केही हदसम्म भए पनि यस्ता पूर्वाधार विकास कार्यलाई चाहिँ सघाउ पुर्याउँछ जस्तो मलाई लाग्छ।
जस्तो अब यो कमिसन र जुन भ्रष्टाचारको चलखेल छ, अब यसलाई निमिट्याउन पार्नको लागि हाम्रो एउटा कानुनी संयन्त्र नै फितलो हो या यसमा के अब समस्या देख्नुहुन्छ, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
अब हामीले केही प्रोजेक्टमा त्यस्तो समस्या भेटेका थियौँ, तर त्यसबाट हामी सचेत भएर अहिले हामीले जति प्रोजेक्ट सञ्चालन गरेका छौँ त्यो सफल छन्। जस्तो तपाईँले काठमाडौँ एयरपोर्टको रिहाबको कुरा हेर्नुभयो, हामीले 3 महिनाभित्र धावन मार्ग एउटा मात्रै सिङ्गल धावन मार्ग थियो हो हाम्रो, त्यसलाई सम्पन्न गरिसक्यौँ। गौतम बुद्ध एयरपोर्ट पनि 1-1.5 वर्ष ढिलो भए तापनि यो पनि टाइममै सम्पन्न हुने अवस्थामा छ। पोखरा त समयभन्दा पहिले आउँदैछ। त्यसले गर्दा विमानस्थल सम्बन्धी पूर्वाधारको केसमा चाहिँ हामीले विगतको पाठ सिकेर चाहिँ यसलाई चाहिँ बडो सही ट्याक्टिकली यसलाई चाहिँ हामीले चाहिँ डिल गरेको अवस्था छ।
भनेपछि निजगढ विमानस्थलमा तपाईँहरू भ्रष्टाचार हुँदैन, कमिसन हुँदैन भनेर एकदम सचेत हुनुहुन्छ यसमा?
होइन, भ्रष्टाचार र कमिसन भन्ने कुरो त त्यो हुने कुरो होइन यो, होइन। यहाँ बिथोलिने विभिन्न पाटाहरू हुन्छन् तपाईँको, होइन। कन्ट्र्याक्टरहरूले धेरै ठाउँमा चाहिँ काम लिएको हुने र काम समयमा सम्पन्न गर्न सक्ने कुराहरू हुन सक्छन्। तर निजगढ जस्तो एयरपोर्टको हकमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर नै यसमा सामेल हुने हो निर्माणको लागि। त्यसले गर्दा चाहिँ यसमा त्यस्तो समस्या नआउला जस्तो हामीलाई लाग्छ।
हस् महानिर्देशकज्यू, समय र संवादका लागि धन्यवाद। यहाँहरूले जुन लक्ष्य लिनु भएको छ, योजना बनाउनु भएको छ, त्यसमा शुभकामना पनि हाम्रो।
धन्यवाद।
Interview in the news.